तपाईँले यो खरबुजाबाट त वर्षको कति कमाउनुहुन्छ दाइ?
कुनै साल चाहिँ अझै 20-30 लाख रुपियाँ पनि हुन्छ हाम्रो।
अनि हजुरले कति जति लगानी गर्नुभएछ दाइ यहाँ?
मैले चाहिँ अहिले चाहिँ खेती सबै हिसाब गर्दाखेरि 1 करोड 25 लाख रुपियाँ खर्च भएको छ। मजाले चाहिँ युरोप अमेरिका मान्छे आएर यहाँ पेट पालिरहेछ, हामी चाहिँ उहाँ जान्छौँ फेरि भौतारी त कि नमस्ते गरे जस्ता पाहाडमा जन्म्यौँ भनेपछि त हामी त यसको गौरव मान्नु पऱ्यो नि त। उहाँहरूको लागि म यही भन्छु, उहाँहरूले कति तलब पाउनुहुन्छ म यहाँ तलब दिन्छु। विदेशमा भन्दा बढी कमाउन नेपालमा सकिन्छ। सुख भनेको चाहिँ नेपालमै छ। हामी चाहिँ एक दिन काम गऱ्यो भने 3 दिन खान पुग्छ, तर उनीहरू चाहिँ एक दिन काम गरेन भन्दै चाहिँ त्यो दिन चाहिँ भन्छ उनीहरू चाहिँ भन्छ भोकै।
भोकै।
हाम्रा बाजेहरू त कति शोखिन कति शोखिन नि हजुर। अब चाहिँ यहाँ चाहिँ पानी परेको छ, चिजहरू चाहिँ एउटा जलुको भने पाकेको छ, टिपेर ल्याए भएको छ, एउटा चाहिँ गिठा भ्यागुर पनि खाएको छ, तर उनीहरू त धेरै दुखी रहेछन् नि हजुर।
कति गुलियो रहेछ यार है।
यो क्या अर्ग्यानिक भनेको चाहिँ त्यो चाहिँ
कति मिठो हुँदो रहेछ है। गोडमिला नि यस्तो हुँदो रहेछ है, यति मिठो। अहिले हामी पोखरा महानगरपालिका 21 मा रहेको यो ज्ञानबहादुर कार्की दाईको फर्ममा आइपुगेका छौँ र दाई नमस्कार।
नमस्कार।
यो तारा गाउँ, यो
हजुर हजुर, यसलाई चाहिँ तारा गाउँ उपनाम दिया हो। हजुर।
कति भयो यो?
यो नौ वर्ष भयो, 9 वर्ष दसैँ वर्ष लाग्यो होला। 9 वर्षमा चाहिँ जे होस् कि आउने मान्छेहरू एउटा रमाइलो ठाउँ चाहिँ को हिसाब किताबले चाहिँ यो ठाउँ चाहिँ प्रचलित चाहिँ भएको चाहिँ मैले चाहिँ अनुमान गरेको छु हजुर।
हजुर चाहिँ विदेश कति समय बस्नुभयो?
म 14 वर्ष बसेँ हजुर।
कुन कुन देशमा घुम्नुभयो?
म चाहिँ स्पेन बसेँ, बेल्जियम बसेँ, अनि पछि अब हजुरको चाहिँ अब केही समय होल्यान्ड पनि बसेँ। भनेपछि अब चाहिँ धेरै समय चाहिँ स्पेनै बसेँ हजुर।
कति क्षेत्रफलमा फैलिएको छ तपाईँको यो?
यो जग्गा त अब चाहिँ हामी चाहिँ सबै उपभोग गर्न सकिरहेको छैनौँ।
हजुर।
अहिले 35-36 रोपनीमा चाहिँ हामी चाहिँ खेती गरिरहेका छौँ।
हजुर।
तर चाहिँ यहाँ जग्गा त सबै चाहिँ 42-43 रोपनी छ हजुर।
43 रोपनी।
हजुर।
विशेष गरेर तपाईँले अहिले चाहिँ के गर्नुभएको छ यहाँ?
अहिले चाहिँ अब कोही धान खेती हल्का छ भने, कोही खरबुजा खेती निकालेर हामी चाहिँ सिधाइसक्यौँ।
हजुर, हजुर।
र कोही चिप्ले भेन्टी, लौका, काँक्रा, घिर्मुला, करेला लगायतका लहरे बाली हामी चाहिँ लगाइरहेका छौँ।
अनि हजुर त विदेशमा बस्नुभएको।
हजुर।
हाम्रो नेपालमा आएर यो कृषि एकदमै दुःखको काम गर्नुभएछ।
हजुर।
अनि राज्यले पनि यहाँ विशेष गरेर हामीलाई त हेर्दैन।
हजुर।
अब हजुरको अनुभवमा चाहिँ यो कृषि पेसामा लागेर कृषकहरूले जीवन कसरी धान्न सक्छन्, कस्तो स्थिति रहेको छ?
यो राज्यमा चाहिँ हामी जन्म्यौँ भने राज्यबाट चाहिँ लिने मात्रै होइन कि हामी चाहिँ दिनु नै पर्छ कि।
हजुर, हजुर हजुर।
हामी चाहिँ राज्यलाई चाहिँ जस्तै कि हामी चाहिँ बाहिर काम गर्न गयौँ, किन भन्दा यो राज्यले त हामीलाई हुर्कायो नि त।
हजुर।
यो राज्यले हुर्कायो, हामी विदेश गयौँ, हामी विदेशमा काम गऱ्यौँ, त्यो राज्यलाई हामी तिरेर फर्किसक्यौँ।
हजुर।
तर त्यो राज्यको लागि चाहिँ हामी चाहिँ तिर्ने, तर चाहिँ यहाँ चाहिँ भन्छ अनुदान र चाहिँ आम्दा के के राज्यले चाहिँ हामीलाई दिए गर्ने, नभए नगर्ने, हामी यस्तो अवस्था पुग्यौँ क्या।
हजुरलाई चाहिँ त्यो विदेश छ नि, त्यो विदेश र आफ्नो देश यो स्वदेशमा, त्यो पनि आफ्नै गाउँको जहाँ हामी हुर्क्यौँ, बढ्यौँ, खेल्यौँ, यही ठाउँमा आएर यसरी रमाउनु भएछ नि, खेती किसानदेखि लिएर स्वतन्त्र भएर।
हजुर।
होइन, आफूलाई जे खुसी लाग्छ त्यही गर्नुभएछ होइन। एकदमै यस्तो सुखी छ कि तपाईँको जीवन। अब यो अर्बौँ डलर कमाए पनि हामीले चाहिँ पाउँदैनौँ यो जीवन।
हजुर।
अब हजुरको विचारमा, हजुरको त्यो अनुभव, विदेश र नेपालमा के कस्तो भिन्नता पाउनुभयो?
होइन, हामी चाहिँ यहाँ खेती गर्दा चाहिँ अब दुःख चाहिँ हामीले अनुभव चाहिँ हुन्छ।
हजुर।
यति राम्रो हाम्रो व्यापार छ नि हजुर। अब चाहिँ भन्छ यो किसानहरूलाई चाहिँ अब मैले भन्नै पर्ने हुन्छ। जस्तै कि मैले चाहिँ यहाँ चाहिँ आधा रोपनी पनि छ, त्यसमा चाहिँ लगाउँदाखेरि चाहिँ जस्तै काँक्रा लगाउँदाखेरि चाहिँ हजुरको चाहिँ 45-50 हजारको चाहिँ काँक्रा पऱ्यो त्यतिमा। भनेपछि यति नाफा छ कि किन भन्दा प्रकृतिले पानी दिएको छ, हावा दिएको छ, सबै कुरो दिएछ। यो मुलुकमा चाहिँ किसानी नगरेर हामी चाहिँ बाहिर गएर चाहिँ किसानी गर्ने भनेको चाहिँ एउटा चाहिँ हो, सिकेर आइयो त्यो चाहिँ फाइदा मात्रै हो।
तर चाहिँ हाम्रो मुलुक जति चाहिँ यति सोहना मुलुक चाहिँ कुनै मुलुकमा छैन। जस्तै कि अब चाहिँ यो 3 लाइन यहाँबाट भयो, यहाँबाट चाहिँ 3 लाइन भयो, 4 लाइन भयो होइन।
हजुर।
यसमा चाहिँ 40,000को मैले बेचेँ।
ए, यसमा फेरि लगाइसक्नुभयो?
यसमा फेरि लगाइसकेको छु।
ए, यहाँनिर बिरुवाहरू देखिएको रहेछ।
बिरुवाहरू चाहिँ लगाएको छ। अब यो दसैँ निस्किन्छ हजुर, कुरो हो।
ए अँ, हो। हजुर।
यो दसैँ निस्किन्छ। यसमा चाहिँ मैले चाहिँ 40,000 रुपियाँ इन्कम गरिसकेँ र चाहिँ अब त्यसमा चाहिँ 40,000, किन भन्दा 500 किलोभन्दा चाहिँ बढी फल्यो यसमा।
यतिमा? ए ए,
80 रुपियाँको दरले पनि आखिर चाहिँ 40,000 रुपियाँ यति फल्यो होइन।
निकै फाइदा रहेछ यो।
हजुर।
अब तपाईँले यो खरबुजाबाट त वर्षको कति कमाउनुहुन्छ दाइ?
कुनै साल चाहिँ अझै 20-30 लाख रुपियाँ पनि हुन्छ हाम्रो, भनेपछि त्यो भनेको राम्रो कुरो हो।
अनि यो सिजनमा कस्तो भयो?
यो सिजन धेरै राम्रो भयो, किन भन्दा कुहिएर गयो, मान्छेहरूले त सोचे कि अब चाहिँ यो कुहिएर गयो बिग्रियो भन्ने सोचे नि, र पनि त हाम्रो त माल त कट्यो, त्यो फाइदा भयो। जस्तो कि अहिले पनि केही नभए नि 25 लाख रुपियाँ चाहिँ मैले आम्दानी गरेँ। जस्तो कि 25 लाखमा चाहिँ 28, 8-9 लाख रुपियाँ मेरो चाहिँ खर्च छ यसमा, भनेपछि 16-17 लाख रुपियाँ त मलाई आम्दानी भयो।
अनि विशेष गरेर यो खरबुजा खेतीको कुरा गर्नु पर्दाखेरि कुन सिजनमा एकदमै राम्रो हुँदो रहेछ दाइ?
अनि यो गर्ने त माघमा लगाएर वैशाखमा निकाल्ने भन्दा चाहिँ सबभन्दा राम्रो, कुहिन नि कुहिँदैन।
हजुर।
अनि त्यो तर चाहिँ पैसा कमाउनको लागि चाहिँ हजुरको चाहिँ साउन भदौमा लगाएर दसैँमा निकाल्यो भन्दा चाहिँ अझै चाहिँ धेरै चाहिँ नाफा हुन्छ। किनभने
अहिले हजुरले यता तलतिर लगाउनु भएछ यो सिजनमा?
हजुर, मैले चाहिँ यहीँ लगाइरहेको छु।
यहाँ चाहिँ भित्र यो पाइप पनि लगाउनु भयो रहेछ होइन?
पाइप छ पुरै।
यो खास यो कस्तो किसिमको सिँचाइ गर्नुपर्छ यो?
जस्तो कि पहिला सुरुमा यसमा बिरुवा थियो पहिलाको, यसमा चाहिँ थिएन।
हजुर हजुर। यो बिरुवा लगाउनु भएको अहिले? यो बिरुवा लगाइसक्नु भयो रहेछ।
हजुर, अब चाहिँ यिनीहरू बिरुवाहरू हो,
ए, यसमा त यहाँ यो
यिनीहरू पहिलाको, यिनीहरू पहिलाको, जब कि अब चाहिँ फेरि मैले चाहिँ यसमा लगाइरहेको छु कि हजुर।
ए, यो अटोमेटिक पानी जाने होइन?
हजुर हजुर, यो चाहिँ जाने।
अनि यो खरबुजा खेतीलाई यसरी यो पाइप बनाएर यस थोपा सिँचाइ जस्तो।
हजुर। थोपा, पुरै थोपा सिँचाइ हजुर।
यो गर्नुपर्ने रहेछ है?
हजुर हजुर।
अनि हजुरकोमा त पानी पर्छ जस्तो होला?
पानी पर्छ त छैन, र पनि चाहिँ जम्मा गरेर चाहिँ मैले चाहिँ पुरा गरेको छु। यसलाई चाहिँ चाहिने पानीहरू जस्तै
यो कहिले निस्किन्छ भन्नुभयो हजुरले?
यो दसैँमा निकाल्छु मैले।
यो दसैँमा निकाल्नु।
दसैँमा निस्किँदाखेरि 150 रुपियाँ किलो पनि छोपाछोप हुन्छ फेरि।
हुन्छ।
हामी चाहिँ बजार लानु पर्ने क्या हजुर। जस्तै यो भयो नि, यो भयो, यो भयो, यो भयो, अनि यो भयो होइन।
ओहो।
अब चाहिँ यो दुईवटा भएको ठाउँमा कोही नउम्रेको ठाउँमा फेरि लर चाहिँ सार्छौँ हामीले हजुर। जस्तै कि अब यो चाहिँ पहिला भएको ठाउँ यो, यसले त मोल खायो, अब चाहिँ अहिले हामीले यसमा रोप्छौँ कि हजुर।
खायो। भनेपछि यो एकचोटि ड्याङ बनाएपछि फेरि पुनः रोप्न सकियो होइन यसमा?
पुनः रोप्न सकियो।
ए
तर सोचाइ चाहिँ सोच बनाउनु पऱ्यो, किन भन्दा पहिला सुरुमा चाहिँ अब चाहिँ यो चाहिँ डबल पाइप छ नि यसमा, यो चाहिँ हुनु पऱ्यो, किनभने यो अहिले हामीले पारेको पुवाल हो।
हजुर। ए,
अब चाहिँ पहिला सुरुमा चाहिँ यसमा थियो, त्यसमा थियो, अहिले चाहिँ यसमा छ, त्यसमा छ, यस्तो।
अनि यतापट्टि?
यतापट्टि चाहिँ अझ फल्दैछ। अब त्यसपछि टमाटर रोप्ने सोचमा छु हजुर।
ए, यहाँनिर
अब चाहिँ यसमा टमाटर टन्न टमाटर रोप्थेँ नि।
यहाँ त रोपिसक्नु भयो रहेछ, हेरौँ न आउनु।
ल आउनु, ल।
यति ठुल्ठुलो भएर रहेछ होइन अहिले?
हजुर, तर चाहिँ तिनीहरू पाकेको छैन अहिले।
यो भर्खर उस हुँदैछ है?
यो चाहिँ एउटा लगभग पाकेको छ, किन भन्दा यो चाहिँ अलिक खैरो खैरो अलि चाहिँ त्यस्तो हुनुपर्छ कि हजुर।
यो अनि यो चाहिँ तपाईँले अब यो खरबुजा सिद्धिएपछि यहाँ टमाटर लगाउँछु भन्नुभयो गोलभेडा खेती।
हजुर।
कसरी लगाउने यहाँ?
अब चाहिँ यसलाई चाहिँ जोतेर पुरा चाहिँ उ गरेर ल हेर्नुहोस्।
हजुर।
अब चाहिँ यसमा होइन, टनेला बनाउनु झन् ठुलो खर्च छ हजुर।
टनेला नबनाउने?
अब यो चाहिँ खाम है अहिले। ल हेर्नुहोस् कस्तो छ भन्दा यो त सलादै कहाँ के अरे ऊ हो यो।
ए, यो त सलाद खाने रहेछ। ए,
ल हेर्नुहोस्,
यहाँ दाइ यहाँनिर
यसलाई नुनमा डुबाएर खाएपछि पुरा चाहिँ यसले इनर्जी दिए जस्तो अनुभव हुन्छ कि हजुर।
हजुर। ए ए,
अब चाहिँ काम गर्दै, अब चाहिँ हिँड्दै बोल्दै काम गर्दै गर्नुपर्ने हुन्छ कि हजुर।
यहाँ त मजाले पाकिसकेछ।
तर अलिक
अनि यो गोडमिला छ नि, धेरै वर्षा भयो भने कुहुँदैन दाइ?
हजुर होइन, यसलाई चाहिँ उच्च चाहिँ यो चाहिँ उ बनाइयो के, यो चाहिँ मन्चिङ प्लास्टिक छ नि, यसलाई माथि बनाइयो भने कहिले पनि चाहिँ यसलाई चाहिँ भन्छ त्यति असर गर्दैन।
हजुर।
हामी चाहिँ अलिक डाउन हो भने यो टमाटर खुर्सानी त्यसलाई चाहिँ बिगार्छ, नत्र भने बिगार्दैन हजुर।
ए हजुर।
तल करेला काँक्रा घिर्मुला सबै तल चाहिँ यति फल्यो कि हजुर।
हजुर। यो ऊ पनि खरबुजाहरू लगाउनु भयो रहेछ।
त्यसमा खरबुजा लगाएको,
यो बिचमा काँक्रा लगाउनु भएको थियो।
त्यसमा काँक्रा लगाएको थिएँ।
यो अहिले हेरियानेर देखेको छ नि दाइ यो, यसमा के लगाउनु भएको छ?
हजुर, अहिले त केही पनि छैन, खरबुजा पहिला पहिला खरबुजा,
यो काँक्राहरू,
यिनीहरू काँक्रा। अब यसको लागि चाहिँ बिउ राखेको हजुर।
यो सबै तपाईँको यहाँ उत्पादन भएको तरकारीहरू फलफुलहरू सबै पोखरा जाने हो?
पोखरा जाने होइन कि पोखरैबाट आउनुहुन्छ साथीहरू, यहीँ आएर लानुहुन्छ।
ए, यहीँ आएर?
अब चाहिँ उहाँहरूलाई रमाइलो लाग्छ, आफै टिप्नुहुन्छ लानुहुन्छ।
हजुर।
कोही त अलिक बढी भयो भने त हामी चाहिँ लानुपर्छ।
यो त मादले काँक्रा रहेछ क्या,
मादलले काँक्रो त होइन, तर चाहिँ बिउ राखेको क्या हजुर।
कति ठुलो रहेछ है यहाँनिर।
तर चाहिँ कति रमाइलो चाहिँ हुन्छ यहाँ, कति साथीहरू आउनुहुन्छ, त्यो पनि एउटा चाहिँ जीवनमा चाहिँ त्यो रमाइलो हो नि त।
हजुरले चाहिँ यहाँ काम गर्ने कामदारहरूको कसरी व्यवस्थापन गर्नुहुन्छ?
होइन, सबै हाम्रो चाहिँ खेताला सिस्टम हजुर।
खेताला चाहिएको बेला ल्याउने।
हजुर, बोलायो अनि नचाहिएको बेला चाहिँ अब चाहिँ आफ्नो आफ्नो काम गर्नुहुन्छ।
यो खेती किसान गर्दाखेरि कामदार पाइँदैनन्, हजुरको अनुभव कस्तो रहेको छ?
होइन, कामदार चाहिँ अब जस्तो कि हाम्रोमा त एउटा चाहिँ पैसा कमी भएर जस्तो कि चाहिँ एकदम चाहिँ दुःख पाएर आउने मान्छे मात्रै नभएर हाम्रोमा चाहिँ एउटा रहरले पनि सबै कुरो चाहिँ बाहिर विदेशमा चाहिँ कमाउने छोराछोरी, कमाउने बुढाहरू चाहिँ हुँदा पनि हाम्रो आएर चाहिँ सेवा गर्नुहुन्छ क्या हजुर।
हजुर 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 हजुर।
जस्तो कि उहाँलाई चाहिँ एउटा चाहिँ नयाँ चिज भयो नि त यो, त्यसले गर्दा चाहिँ कुनै टेन्सन छैन हामीलाई।
हो। अनि कस्तो ज्याला कति दिनुहुन्छ नि अहिले?
ज्याला हाम्रो चाहिँ 600 रुपियाँ चाहिँ महिलालाई छ भने 1100 रुपियाँ चाहिँ हाम्रो पुरुषहरूले पाउनुहुन्छ। तर महँगो के भन्ने त, महँगो खाजा खाइनस् त, खाजा त चाहिँ हाम्रो साधारण खाजा हो क्या र, चाहिँ खासै त्यस्तो चाहिँ महँगो भन्न मिल्दैन हजुर।
ए, महँगो रहेछ है। खाजा दिनु पर्यो। ए, ल्याउनु यो पाकिसकेको रहेछ। टुङटुङ बज्छ नि होइन दाइ?
होइन, त्यो चाहिँ त्यो धोतीले त सबै टुङटुङ बजाएरै दिन्छ नि, तर चाहिँ आखिर चाहिँ टुङटुङ नबजेको त उनै हुँदैन नि। ल होइन, म लिन्छु।
ल यति भयो हुन्छ दाइ, जाउँ।
हो ल हुन्छ, यो पनि हो।
गर्मीको बेला यस्तो मजाको दाइले फलाउनु भएको अर्ग्यानिक यो खरबुजा।
ल हेर्नुहोस्, अब यो चाहिँ निक्लिन्छ तिजमा,
यो कहिले निस्किने भयो दाइ?
यो तिजमा
यो त निकै राम्रो भयो रहेछ है।
राम्रो हुनाले पनि अब चाहिँ
कोही कोही अलिअलि मरेको रहेछ यहाँनिर, यो पातहरू मात्र मरेको।
यो त गर्मीले चाहिँ त्यस्तो हुन्छ नि। होइन त,
यो कति केजीसम्म हुन्छ दाइ?
यो चाहिँ हामी चाहिँ अलि त धेरै ठुलो केजी हुँदैन यो चाहिँ 6, 6.5 केजीसम्म हुन्छ हजुर।
हजुर। ए, एउटै? ए
अर्ग्यानिक भनेको चाहिँ तत्त्व चाहिँ यो हो।
ए
अब चाहिँ टेस्ट गर्नुहोस् होइन, अब चाहिँ क्यामेराम्यानलाई पनि दिउँ होइन। ल होइन, यो क्या अर्ग्यानिक भनेको चाहिँ त्यो चाहिँ
कति मिठो हुँदो रहेछ है। गोडमिला नि यस्तो हुँदो रहेछ है, यति मिठो। क्यारेर बनाउनु भयो यस्तो।
यो खाने यसरी यो सलाद हो त। तर हाम्रो त के भन्दा सानो फलाउने, धेरै दिनलाई पुर्याउने। तर ठुलो यो चाहिँ मैले अलिक सानो फलाएको, तर पहिला सुरुमा 6वटा दाना हाल्दा 1 किलो भएको थियो क्या। त्यो जनताले के भन्दा सानो दाना चाहिँ फल्नु पऱ्यो, पुर्याउनु पऱ्यो क्या। टन्न खाने होइन कि पुर्याउनु। ल त अब अर्ग्यानिक एकदम हजुर।
यो अर्ग्यानिक होइन दाइ? विदेशतिरको अर्ग्यानिक कस्तो हुँदो रहेछ दाइ?
अनि अर्ग्यानिक भनेको त उनीहरू चाहिँ अर्ग्यानिकलाई चाहिँ दाम अलग्गै तिर्छ क्या। उनीहरू चाहिँ यो चाहिँ अर्ग्यानिक हो भन्ने चाहिँ त्यो ठाउँबाट आएपछि उनीहरूलाई थाहा हुन्छ। हामीले अर्ग्यानिक भनेर चाहिँ हुँदैन, तर यहाँ चाहिँ अर्ग्यानिक सबैले भन्छ। अर्ग्यानिक हो कि होइन भन्ने कुरो चाहिँ कसैलाई थाहै हुँदैन। यो दोकानमा अर्ग्यानिक राख्छ, यो चाहिँ यस्तो भन्ने कुरो चाहिँ यो समय आउँछ भन्ने कुरो चाहिँ उनीहरूको अघि थाहा हुन्छ। यहाँ त अर्ग्यानिक जिउराले बोल्छ, तर जिउराले चाहिँ अर्ग्यानिक चाहिँ रोज्दैन। कुनै चाहिँ यति यति दाग लागेको, यति यति थोरै चाहिँ नराम्रो भएको खाँदैन। त्यो त अर्ग्यानिक खाने मान्छे त खानु पऱ्यो नि, किरा भयो भने पखालेर खानु पऱ्यो
त्यो अर्ग्यानिक।
अर्ग्यानिक। तर चाहिँ हामीलाई चाहिँ घिन लाग्छ, अर्ग्यानिक खान घिन लाग्छ क्या मान्छेमा, त्यही भइरहेछ। हाम्रो चाहिँ आउने ग्राहकहरू चाहिँ यति चाहिँ हुन्छ, बुझ्ने हुनुहुन्छ कि उहाँहरू आफै आउनुहुन्छ, आफैले किनेर लानुहुन्छ। हामी चाहिँ प्रचार गरेर चाहिँ यो युट्युबमा चाहिँ यस्तो उस्तो अर्कोलाई प्रचार गर्नुपर्ने स्थिति पनि छैन। त्यसले गर्दा चाहिँ हामीहरू चाहिँ हुन्छ राम्रो चिज बेच्छौँ।
सबै बिक्री भइसकेको छ।
सबै यहाँ यो त खातै हुन्छ नि त, यो त खात लगाउने ठाउँ हो नि त, खातै
यहाँ त ल्याएर स्टोर गर्ने। कसैले हजुरलाई सम्पर्क गर्न चाह्यो, हजुरको फर्म यो भिजिट गर्न चाह्यो भने हजुरको सम्पर्क नम्बर कति रहेछ त?
9824 57844।
हजुर। 44मा ज्ञानबहादुर कार्की दाईलाई सम्पर्क गरेर तपाईँहरूलाई चाहिँ यस्तो खाले अर्ग्यानिक तरकारी फलफुल खान मन छ भने सिजन अनुसारको दाईलाई सम्पर्क गर्न सक्नुहुन्छ।
कार्की गर्छु।
ज्ञानबहादुर दाईको यो फर्ममा आएर हामीले चाहिँ काँक्रो र खरबुजा खाँदैछौँ। कस्तो छ अब हामी ट्राई गर्नेछौँ। कस्तो मजाको छ हेर्नु त, कलर रातो। आज चाहिँ एकदमै गर्मी छ, 34 डिग्री पुगेको रहेछ पोखराको पनि तापक्रम। अब यो बेलामा चाहिँ खरबुजा काँक्रो खाँदाखेरि चाहिँ निकै राम्रो हुन्छ। ल दाईकोमा चाहिँ कति गुलियो रहेछ यार है। एकदमै फ्रेस टिपेर ल्याएका हौँ, भर्खरै टिपेर ल्याएर खाँदाखेरि एकदमै मिठो छ। र आज चाहिँ एकदमै गर्मी पनि छ, आज चाहिँ 34 डिग्री रहेछ यहाँको तापक्रम। यस्तो तापक्रममा पनि हामीले खाँदाखेरि यसको टेस्ट चाहिँ एकदमै स्विट, एकदमै गुलियो छ।
उहाँहरूको लागि म यही भन्छु, उहाँहरूले कति तलब पाउनुहुन्छ म यहाँ तलब दिन्छु। उहाँ जाने चाहिँ खर्च चाहिँ उहाँहरूले यहाँ लगानी गर्नु पर्यो। उहाँहरूको 1 लाख 1.5 लाख लाग्छ नि उहाँ जाने, त्यो सेलरी चाहिँ मैले चाहिँ उहाँहरूलाई नै काम दिन्छु क्या। काम कसरी दिन्छु भन्दा चाहिँ त्यो मैले चाहिँ मेसिनहरू किन्छु, यता किन्छु, उहाँहरूलाई काम दिन्छु। लास्टमा चाहिँ उहाँहरूको सेलरी उहाँ कति पाउनुहुन्छ त्योभन्दा बढी म यहाँ सेलरी दिन सक्छु। तर उहाँहरूले चाहिँ जति चाहिँ ओभर टाइम भन्नुहुन्छ नि त्यो पनि पाउनुहुन्छ उहाँहरूले, तर त्यो हिसाबले यहाँ काम गर्नु पर्यो। तर चाहिँ म नेपालमा छु, यसलाई चाहिँ नेपालीलाई चाहिँ केही फरक पर्दैन ठग्न भनेर भन्दा चाहिँ त्यो चाहिँ हुँदैन। विदेशमा भन्दा बढी कमाउन नेपालमा सकिन्छ भन्ने चाहिँ मैले अनुभव गर्छु। ओभर टाइम चाहिँ बाहिर किन, हामी चाहिँ यहीँ छ त ओभर टाइम। यहाँ कुखुरा पाल्नुहोस्, यहाँ चाहिँ टमाटर खेती गर्नुहोस्, यहीँ काम गर्नुहोस्, ओभर टाइम चाहिँ सबै ओभर टाइम यहाँ छ। तर यहाँ चाहिँ काम गर्न चाहिँ त्यो टाइमको काम गर्न नसक्ने, विदेशमा गएर ओभर टाइमको चाहिँ खोजी गर्ने। त्यसले गर्दाखेरि चाहिँ वहाँ गएर काम पनि हाम्रो भाइहरू चाहिँ गर्दैनन्। अब यहाँ पनि चाहिँ त्यो चाहिँ बिहानभरि सुतेर चाहिँ त्यो आम्दानी हुँदैन। यही नै भएछ नेपालीमा चाहिँ धेरै सुत्ने, धेरै चाहिँ भने चाहिँ कमाइ खोज्ने, यो भएर चाहिँ हाम्रो चाहिँ देशमा चाहिँ रोजगारी चाहिँ त खोज्ने, तर चाहिँ त्यो काम नगर्ने। त्यो बाँझो ठाउँमा चाहिँ त्यसलाई उपयोग गर्ने तरिका नै हामीसित थाहा छ। कस्तो भन्दा कागती खेती गरिदिउँ, जति पनि भिरालो जमिन छ त्यसमा कागती खेती गरिदिउँ, हामीसित चाहिँ आइडिया छ, त्यहाँ गरिदिउँ त कागती खेती गरिदिउँ, निबुवा खेती गरिदिउँ। धान रोप्ने होइन के, धान रोप्ने होइन, पानीको सुविधा छ त्यसमा चाहिँ कागती खेती गरौँ, निबुवा खेती गरौँ। त्यो चाहिँ त्यो धान बोक्नभन्दा चाहिँ कागती निबुवा त बोकेर पनि साथै लाग्छ सिजनमा, त्यो बेला मान्छे पनि पाइन्छ। त्यसरी चाहिँ गर्ने हो भने यो देशमा चाहिँ कति कति चाहिँ भन्छ उत्पादन गर्ने चाहिँ अब चाहिँ हामी चाहिँ बाटो देखेका छौँ। तर अब यहाँको सरकारले अब यहाँको चाहिँ भन्छ अब कसलाई के दोष लाउँ, दोषी नै हामी छौँ। किन भन्दा अब हामीले अर्कालाई दोषी बनाउँछौँ, तर चाहिँ भन्छ दोष चाहिँ हामीमा छ। किन भन्दा जाँगर कम छ। अब चाहिँ अर्कालाई चाहिँ भन्छ अब काम गर्ने चाहिँ शैली चाहिँ भएन भन्छौँ, काम गर्ने शैली तरिका चाहिँ हामीमै छैन। तर चाहिँ हामी चाहिँ बाहिर गएर काम गरेपछि यहाँ चाहिँ सबै शैलीहरू यता चाहिँ हामी चाहिँ बेहोरमा हामी चाहिँ एउटा ग्रुप टिम बनाएर चाहिँ त्यो काम गऱ्यौँ भने यहाँ कति उत्पादन गर्न सकिन्छ भन्ने कुरो त यो हामीलाई मात्रै थाहा छ। तर चाहिँ भन्छ अब यसको लागि त अब कसलाई भन्ने। अब
हाम्रोमा चाहिँ उत्पादन छैन, बजारमा खाने मान्छेहरू धेरै छन् नि।
त्यो डाँडा उक्लेर हेर्नु नि तल खाने मान्छे कति छन्, यहाँको बाँझो जमिन कति छ भन्ने कुरो चाहिँ त्यो पनि हेर्नुहोस्, र त्यो त्यहाँबाट चाहिँ माथिबाट चाहिँ त्यो खाने मान्छेहरू कति छन् भन्ने कुरो त्यो हेरिदिनुहोस् न।
अनि हामीले उत्पादन गर्न सक्ने हो भने त बजार कति धेरै छ।
बजार त कति छ कति छ नि, त्यसले कति खान्छ होला, त्यसको गोजेरो कति छ होला, त्यसको भुँडी भन्ने कि गोजेरो भन्ने, अब चराको भए गोजेरो भनिन्थ्यो, त्यसको भुँडी भनौँ। अब त्यसले चाहिँ एक पाउभन्दा बढी त खान सधैँ दिने हो भने क्या। मैले त त्यहाँ लौका चाहिँ फालिदिएछु, खाँदै खाँदैन। अब त्यहाँ गएर हेर्नु भन्दा चाहिँ दङ्ग पर्नु।
अहिले चाहिँ बाँदर आतङ्क भएको चाहिँ गाउँघरमा बाँझो जमिन धेरै भयो।
एकदम हामी किसान चाहिँ भने चाहिँ किसानले उत्पादन नगरेर दुई चारजनाले उत्पादन गर्छन्, अनि बाँदर कहाँ जाने? जङ्गलको चिज चाहिँ अब चाहिँ घर खाली छन्, उनीहरू पनि किन भिजेर बस्ने? खाली घरमा आएर बस्न पाएपछि उनीहरूले पनि त सुखै। खेतीमा भन्नुहोस् न, टनेल चाहियो क्या अहिले त। पहिले पहिले टनेल चाहिन्थेन नि त। पहिले पहिले त भैँसी पनि बाहिर बाँधिन्थ्यो। पहिले पहिले चाहिँ खेती नि बाहिर हुन्थ्यो। अहिले टनेल, हर चिज सोखी भयो क्या हजुर। सोखी भयो, बाँदर सोखी भयो, मान्छे सोखी भयो, पशु सोखी भयो, खेती सोखी भयो। सोखिनको जमाना भयो क्या सबै। दुखी को भन्दा उत्पादन गर्ने मान्छे मात्रै।
कृषक।
कृषक। यस्तै जस्तो लाग्छ है मलाई।
अनि हजुरले कति जति लगानी गर्नुभएछ दाइ यहाँ?
मैले चाहिँ अहिले चाहिँ खेती सबै हिसाब गर्दाखेरि 1 करोड 25 लाख रुपियाँ खर्च भएको छ। तर सबैले चाहिँ थुक्छन्। त्यति खर्च गर्दाखेरि चाहिँ बाटो भन्नुहोस्, पानी भन्नुहोस्, ड्रम भन्नुहोस्, पाइप भन्नुहोस्, सबै है। तर त्यसमा आफू लडाइँ गरेको गरेछु, सङ्घर्ष चाहिँ गरेछु।
सङ्घर्ष।
तर यत्रो खर्च गरेर नि यस्तो चाहिँ दुःख गर्ने भन्छन्। तर चाहिँ भन्छ मैले योगा पनि गरेछु क्या।
मेडिटेसन।
मेरो चाहिँ योगा हो नि त। म चाहिँ बिहान साथीहरू दौडिन जानुहुन्छ, हरेक गर्नुहुन्छ, म दौडिन चाहिँ त्यो खेती जान्छु, एक डोको भने काँक्रा लिएर आउँछु। त्यो पनि मेरो स्वास्थ्यको लागि त त्यो योगा नि भयो, पैसा नि भयो। अनि एक डोको करेला लिएर आउँछु, फेरि करेला लिएर बजार जान्छु। त्यो मेरो लागि त फाइदा छ नि त। तर देख्ने साथीहरूलाई के भन्दा यो माटी कोर्यो, यहाँ चाहिँ नामै मेरो चाहिँ माटी कोर्यो। हाम्रो चाहिँ यही माटोमा खेलेर चाहिँ भन्छ हामी चाहिँ उत्पादन गऱ्यौँ, यही माटोमा खेल्यौँ। हामी चाहिँ कति दाजुभाइ दिदीबहिनीहरू चाहिँ हुर्क्यौँ यही माटोमा। हामी चाहिँ कोही बाहिर छौँ, कोही कता छौँ, तर म मात्रै चाहिँ अहिले चाहिँ भन्छ यो माटोमा चाहिँ घुलमिल भइरहेको छु। तर चाहिँ भन्छ भोलि चाहिँ भन्न सकिन्न कि बच्चाहरू पनि त आखिर चाहिँ बाहिरको के स्थिति हुन्छ, भोलि स्थिति के हो बाहिरको भन्दाखेरि कमाइ भनेर कमाइ भयो। भोलि चाहिँ जस्तै कि अब चाहिँ जस्तै अब भुटानबाट चाहिँ हाम्रो नेपालीहरू जस्तै त्यस्तै स्थिति आयो भने आखिर चाहिँ आफ्नो चाहिँ ठाउँ त देश अथवा आफ्नो माटो अनि पछि सबै खोज्नुपर्छ। त्यो कसैलाई थाहा छैन। यो चाहिँ कुन बेला कुन समस्या आउँछ भन्ने कुरो कसैलाई के थाहा हुँदैन क्या। भुइँचालो कुन बेला आउँछ कसैलाई थाहा हुन्छ? त्यस्तै छ नेपालमा। सबभन्दा चाहिँ छिटो चाहिँ यो खाने चिजको चाहिँ समस्या चाहिँ छिटो आउँछ नेपालमा। किन भन्दा त्यसमा चाहिँ कसैको ध्यानै छैन क्या हजुर। यो कुरो ख्याल गर्नुहोस् हजुर।
हो।
मान्छेले चाहिँ घडेर किन्ने, घर बनाउने, अनि पछि राम्रोसित बस्ने, त्यसबारेमा चाहिँ छ। तर भोलि के अवस्था आउँछ भन्ने कुरो खानेकुराको चिन्ता छैन मान्छेहरूलाई। त्यसले गर्दा चाहिँ भोलि चाहिँ अचानक ठुलो समस्या आउन सक्छ हाम्रो नेपालमा। तर विदेशमा चाहिँ अब त्यो उत्पादन गरेर पनि उसमा समुद्रमा लगेर फालिरहेछन्। तर त्यो फालेको पनि होइन, त्यहाँ चाहिँ माछाहरू, गौँटाहरू हरेक चिजबाट उत्पादन लिइरहेछ, त्यो लिएछ। तर हाम्रो त हामी आफैलाई खाने, कुखुरालाई खाने पनि हेर्नु त दाना दाम 95 रुपियाँ किलो चाहिँ अझ दाना पुगिसकेको छ। यति चोकर हो नि।
चोकर हेर्नु। भैँसी त पाल्नै नसक्ने भयो।
ल भन्नुहोस्, अब चाहिँ हामी चाहिँ अब मान्छे चाहिँ कति होला, मान्छे चाहिँ कति कसरी पालिने होला, तर त्यो सोचाइ छँदै छैन। घडेर किन्ने, घर बनाउने, तर त्यसबारेमा मान्छेलाई चिन्ता छ। तर चाहिँ भोलिको दिन के आउला खानको लागि भन्ने चाहिँ चिन्ता छैन। तर अमेरिका गयो भने त्यही हो, क्यानाडा गयो भने त्यही हो, नेपाल आयो भने त्यही हो, बङ्गलादेश आयो भने त्यही हो क्या हजुर। अब चाहिँ उनीहरूले चाहिँ उताकोले यता चरण दिएछ। अमेरिका मान्छे आएर यहाँ बसे होइन र, अस्ट्रेलियाको मान्छे आएर यहाँ बसे होइन र, गरेका छन् होइन।
कृषि काम
भन्दाखेरि चाहिँ पशुले पनि ठुलो नदी छ भने त्यसमा फरालेर चाहिँ त्यसमा अजिङ्गरले खाए पनि उताको चरण देख्छ क्या, उताकोले यता देख्छ। मजाले चाहिँ युरोप अमेरिका मान्छे आएर यहाँ पेट पालिरहेछ, हामी चाहिँ उहाँ जान्छौँ फेरि भौतारी।
भौतारी।
भनेपछि सबभन्दा हाम्रो देश जस्तो एकदम स्वच्छ हावापानी, स्वच्छ चाहिँ भने चाहिँ पानी परेको छ, के अरे प्रकृतिले दिएछ, यस्तो मुलुकमा चाहिँ हामी चाहिँ नबसेर बाहिर चाहिँ भौतारिने भनेको चाहिँ एकदम हामीले गलत गरिरहेछौँ मेरो विचारमा। किन भन्दा हामी पनि बसियो, बाहिर बसियो, हेरियो, उहाँका बुढापाकाहरूको चाहिँ चालचलन हेरियो, सबै चाहिँ कुरो बुझियो। तर चाहिँ सुख भनेको चाहिँ नेपालमै छ। हामी चाहिँ एक दिन काम गऱ्यो भने 3 दिन खान पुग्छ, तर उनीहरू चाहिँ एक दिन काम गर्ने भन्दै चाहिँ त्यो दिन चाहिँ भन्छ उनीहरू चाहिँ भन्छ भोकै, जस्तो कि अब चाहिँ भोकै त नहोलान्, सरकारले दिन्छ र पनि त सरकार पनि उनीहरू खाँदैन। तर दुखी हामीभन्दा उनीहरू धेरै दुखी छन् क्या, दिन दुखी छन् उनीहरू।
तपाईँ त त्यहाँका मान्छेसँग नि घुलमेल हुनुभयो हैन?
मजाले,
अब त्यो विदेश र हाम्रो नेपालको, अब जस्तै हाम्रा बुवाहरूको पाला र त्यहाँका मान्छेहरूको कुरा गर्नु पर्दाखेरि कस्तो भिन्नता पाउनुभयो?
हजुर हाम्रा बाजेहरू त कति शौखिन, कति शौखिन नि हजुर। अब चाहिँ यहाँ चाहिँ पानी परेको छ, चिजहरू चाहिँ एउटा जलुको भने पाकेको छ, टिपेर ल्याए भएछ, एउटा चाहिँ गिठा भ्यागुर पनि खाएको छ। तर उनीहरू त धेरै दुखी रहेछन् नि हजुर। मैले चाहिँ त्यो पनि अभ्यास गरेँ क्या, जस्तो कि पार्कमा बस्दा बुढाहरूसित कुरा गर्थेँ, उनीहरू त धेरै सङ्घर्ष गरेर चाहिँ भने चाहिँ उनीहरू त धेरै खान नपाउने अवस्थामा थिए। तर हाम्रा बुढापाकाहरूले त धेरै भुँडी फुल्ने गरेर चाहिँ पड्किने गरेर खाना खाएका रहेछन् क्या। तर उनीहरू चाहिँ धेरै सङ्घर्ष गरेर चाहिँ अहिले जो प्रविधिको जमाना आयो, उत्पादन गर्ने जमाना आयो, अहिले मात्रै उनीहरू फस्टाएका हुन्। तर बुढापाका त हाम्रा धेरै फस्टाएका रहेछन् क्या हजुर। मैले चाहिँ त्यो अनुभव गरेँ क्या। त्यहाँ बसेँ, हामी कति दुखी छौँ कति सुखी छौँ भन्दा अहिले त्यहाँका मान्छे नि सुखी छैनन्, धेरै दुखी छन्। किन दुखी छन् भन्दा अब चाहिँ नयाँ नयाँ चिजको चाहिँ प्रविधि चाहिँ भने चाहिँ आयो, जस्तै कि अब चाहिँ उत्पादन गर्ने ठाउँ पनि उत्पादन बढी भयो। अब चाहिँ उत्पादन बढी भएपछि चाहिँ बिक्री हुन गाह्रो भयो। पहिला चाहिँ 30 वर्ष अगाडिको मूल्य र चाहिँ अहिलेको मूल्य उही छ, किन भन्दा उत्पादन बढी भयो नि त, त्यो भएर चाहिँ उनीहरू त्यसरी चिन्तित छन्। तर हाम्रो चाहिँ कसरी भन्दा चाहिँ हामीले चाहिँ उत्पादन गर्न नसकेर चिन्तित छौँ क्या फेरि, किनभने तरिका थाहा छैन, प्रविधि चाहिँ आएको छ, तर चाहिँ हामीले उत्पादन कसरी गर्ने भन्ने कुरो चाहिँ हामीलाई थाहा छैन। अनि पछि अब हाम्रो चाहिँ कसले ज्ञान दिने भन्दा चाहिँ सरकारले ज्ञान दिने हो। सरकारले चाहिँ किन ज्ञान दिन्छ भनेर भन्दा चाहिँ उसको नै खर्च लाग्यो नि त, फेरि त्यो खर्च बेहोर्न चाहँदैन। हामी आफैले चाहिँ भने चाहिँ त्यो गर्दाखेरि चाहिँ ठुलो खर्च छ, ठुलो चाहिँ लगानी छ। त्यही भएको हुनाले गर्दाखेरि नेपालमा चाहिँ डेभलप चाहिँ एकदम छिटो हुन्छ, तर चाहिँ अब हामी आफैले त्यसमा चाहिँ खोजी गर्नुपर्छ। सरकारले यो गर्देला, सरकारले यो देला, सरकारले अनुदान देला, त्यो होइन। हामी आफै लाग्यौँ भने आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ हामी आफै लाग्यौँ भने एकदम छिटो चाहिँ हामी चाहिँ नेपाली प्रगति नै हुन्छ, सबै कुरो चाहिँ राम्रो हुन्छ। त्यो कि नमस्ते गरे जस्ता पहाडमा जन्म्यौँ भनेपछि त हामी त यसको गौरव मान्नु पऱ्यो नि त। विदेशमा गएपछि कसै कतै केही सुन्न सोध्न परेन क्या। खाना चाहिँ पेट पालियो र चाहिँ त्यो चाहिँ क्युआर भन्ने हुन्छ नि, अब त्यो चाहिँ भयो भनेपछि चाहिँ त्यत्तिकै चल्यो क्या।
हजुर,
यतातिरको बारेमा केही सोध्नै परेन, बाबुआमा सोध्न परेन, अनि पछि चाहिँ इष्टमित्र सोध्न परेन, चाडबाडको बारेमा सोध्न परेन। कति आनन्द। उता गएछ भनेपछि उतै आयो, अनि पछि यता आएपछि साथीभाइ भेट्यो, त्यो कति आनन्द, कति आनन्द। तर यहीँ बसेपछि यहीँको सबै चाहिँ भने चाहिँ मान्छे चाहिँ मर्दादेखि होस्, ऊ जन्तुदेखि लिएर होस्, अब चाहिँ सबै चिजमा चाहिँ ऊ हुनु पऱ्यो नि, त्यो मान्छेलाई गाह्रो हुन लाग्यो क्या। किन भन्दा यहाँको कल्चरमा चाहिँ समेटिन मान्छेलाई गाह्रो भयो। भेटी लान होस् के होस् के उता छ भने त आनन्दै नै, अब चाहिँ त्यो आफू मरे सिद्धियो, भएन के भएन।
केही पिर चिन्ता भएन,
अब चाहिँ बाहिर गएपछि त कति आनन्द, कति आनन्द।
यहाँ पिर चिन्ता छ
यहाँ चाहिँ पिर चिन्ता तर हामीलाई छैन, हामीले सोच्छौँ।
भन्छ नि।
तर बच्चाहरूमा के भयो भन्दाखेरि चाहिँ समाजसित चाहिँ भिज्ने होइन, समाजसित चाहिँ भने चाहिँ उत्रिने हो। यस्तो चाहिँ भयो क्या अहिले।